जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी तपाईँ दर्शकहरूकै प्रश्नमा केन्द्रित भएर कैयौँले प्रश्न सर्वाधिक आएको यो प्रश्न हो। प्रश्नमध्ये पनि अझ निर्दिष्ट गरेर साहित्यकारहरू माया ठकुरी, भागीरथी श्रेष्ठ लगायतले राख्नुभएको जिज्ञासामा केन्द्रित भएर संवाद गर्दैछौँ। यो विशेष गरी क्रियाकर्मसँग सम्बन्धित। अझ उहाँहरूले सोध्नुभएको विषय चाहिँ के थियो भने त्यसको अझ फैलावटमा जान्छौँ। उहाँहरूको ठ्याक्कै प्रश्न चाहिँ आजको समय र आजको दुनियाँका कारणले हाम्रो बसाइसराई अथवा पलायन हुने छोराहरू छोरीहरू सन्तान चाहिँ देश देशावर जाने अनि मृत्यु भएको बेलामा छोराछोरीहरू सम्मुख नहुने, सँगै नभए पछाडि उनीहरूले कस्तो किसिमको क्रियाकर्म गर्छन्, त्यो क्रियाकर्म गरिएन अथवा त्यसको सही रूपमा विधि पुर्याएन भने अहिलेलाई त आफूले क्रिया खर्च बापत भनेर कुनै अनाथालयलाई, कुनै गरिबलाई, कसैलाई पैसा दिउला, तर त्यो अचेतन मनमा गढेर रहेको अथवा त्यो आफ्नो यो दैहिकताभन्दा भित्र परलौकिकतामा मान्छे दिवंगत भइसके पछाडि त्यो जुन आत्मा भन्ने हुन्छ, जसलाई भड्किएको आत्मा पनि भन्ने चलन छ, अब त्यसले तृप्ति हुन्छ कि हुँदैन, त्यो बैतरणी तर्छ कि तर्दैन, त्यसलाई तुष्टि हुन्छ कि हुँदैन। त्यसैले यो क्रियाकर्मको कति महत्त्व छ अथवा क्रियाकर्म नगरेर त्यसरी आफूले आफ्नो जीवनको उत्तरार्धमा एउटा सङ्कल्प गरेर त्यो निश्चित कुनै धनराशि अथवा कुनै रकम चाहिँ कतै विनियोजन गरियो भने त्यसले उन्मुक्ति पाइन्छ पाइँदैन भन्ने विषय थियो। समग्रतामा क्रियाकर्मको महत्त्वको विषयमा जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवाद गर्दैछौँ। गुरु स्वागत छ।
धन्यवाद।
पहिले त्यही उहाँहरूकै प्रश्नबाट जाउँ।
यो अत्यन्तै गहिरो प्रश्न हो र हामी सबैको मनमा उठ्ने प्रश्न हो। क्रियाकर्म त गरिन्छ, किन गरिन्छ? यो एउटा लोकाचारको लागि मात्रै हो या यसको कुनै विज्ञान छ? यो र यसबाट केही प्राप्त पछि हुन्छ या हुँदैन? यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यसलाई हामीले तीन प्रकारले विश्लेषण गर्नुपर्छ। एउटा यसको धार्मिक महत्त्व छ, अर्को एउटा यसको सामाजिक महत्त्व छ, अर्को मनोवैज्ञानिक महत्त्व छ। सामाजिक महत्त्व, धार्मिक महत्त्व योलाई हामीले लौकिक पनि भन्न सक्छौँ। अहिले यतिखेर देखाउनको लागि गरिएको पनि हुनसक्छ,
धेरै अर्थमा त त्यो पनि हुन्छ। क्रियाकर्ममा गरिने विधिहरू चाहिँ त्यहाँ त्यो क्रियाकर्ममा बस्ने पात्र अथवा त्यसको त्यो गहिरो अनुराग नभए पनि के अरे फुपूको श्राद्ध कन्दनीमा नुन बेरेर भने जस्तो पनि भइरहेको हुन्छ,
भइरहेको हुनसक्छ। देखासेखीमा गर्छौँ नि, उसले गर्यो अब के गर्ने, समाजमा यही चलन छ, नगरी हुन्न, गरेन भने मान्छेले के भन्छ, एउटा लोकाचारको लागि पनि गरिन्छ। यसलाई हामीले भनौँ न सांस्कृतिक रूपमा ल्याउँ, संस्कृति यस्तै छ, त्यसकारण आफ्नो संस्कृति धान्नु छ, परम्पराको निरन्तरताको लागि पनि यो कार्य गरिएको हुन्छ।
परम्पराको निरन्तरता।
अब अर्को चाहिँ यसको धार्मिक महत्त्व, एउटा धर्मको लागि मैले यो गरेँ भने मलाई पछि यो फाइदा हुन्छ होला भन्ने एउटा आशमा एउटा धार्मिक विधि अनुसार गर्नुपर्छ र यसले चाहिँ मेरो भविष्य सुरक्षित हुन सक्छ भन्ने एउटा हिसाबले पनि गरिएको हुनसक्छ अथवा धार्मिक रीतिरिवाजको कारणले गरिएको हुनसक्छ। अर्को मूलत यसमा मनोविज्ञान चाहिँ बढी महत्त्वपूर्ण छ। यसको यो क्रियाकर्म गर्नुको पछाडि दुई तिनवटा कारणहरू छन्। तीमध्ये पहिलो कारणबाट जाउँ। सबैभन्दा पहिला हाम्रो आफन्त, आफ्नो मानिस अथवा आफ्नो सबैभन्दा प्यारो व्यक्तिको मृत्यु भयो, त्यो पीडा असहनीय हुन्छ, सहन अत्यन्तै कठिन हुन्छ। किन सहन गाह्रो हुन्छ भने नि, यस्तो गरी गयो नि फेरि कहिल्यै आउँदैन, त्यो रूपमा म कहिल्यै कहिल्यै देख्न सक्दिनँ। किनभने जुन स्वरूप बन्यो, अनुहार जस्तो छ, त्यस्तो अनुहार फेरि कहिल्यै बन्नेवाला छैन। अब हामीले अहिले जे देखेका छौँ त्यही अनुहारलाई हामी समाउँछौँ, त्यही रूपमा खोज्छौँ। हुन त हामी निरन्तर परिवर्तन भइरहेका छौँ, त्यतातिर हाम्रो दृष्टि जाँदैन। जस्तो भनौँ न, बच्चामा मेरो एउटा अनुहार थियो, एउटा शरीर थियो। अब म ठुलो भएँ, मेरो शरीर पनि ठुलो भयो, मेरो अनुहार फरक भयो, शरीर फरक भयो, वृद्ध हुँदाखेरि फेरि फरक भयो। परिवर्तन त भइरहेका छ, तर हाम्रो यो परिवर्तनमा दृष्टि हुँदैन। हामी अन्तिम अवस्थामा जस्तो रूप देखिएको थियो त्यही रूप खोज्छौँ, त्यसैको मात्रै झझल्को, त्यही मात्रै हामी समातेर बस्छौँ।
त्यसैको झझल्को हुन्छ।
हामी हेर्नुहोस्, हाम्रो यो एउटा भ्रममा हामी बाँचेका छौँ। भ्रम के हो भने नि, म यत्रै छु भन्ने, अहिले मेरो जत्रो स्वरूप छ म यत्रै छु भन्ठान्छु। मेरो भित्र अवचेतन मनले मेरो यही स्वरूप बनाएर बसेको छ। अनि यो शरीर रहेन, यो शरीर नरहँदाखेरि पनि मेरो सूक्ष्म शरीर शरीरबाट बाहिर निस्केपछि पनि म यही भ्रममा बाँच्छु कि मेरो रूप यत्रै छ, शरीर यत्रै छ। अब कुनै सानो ठाउँ भयो,
अथवा जति बेला प्राण त्याग गरे हुन्छ त्यति बेलाको शरीर जत्रो हुन्छ त्यत्रो हो,
जस्तो छ त्यस्तै छु भन्ने हामी त्यो भ्रममा हुन्छौँ। र मृत्यु पछाडि पनि जस्तो सानो पुवालबाट पनि छिर्न सकिन्थ्यो होला नि, सानो ठाउँबाट पनि, तर त्यतिखेर हामीलाई भ्रम के हुन्छ भने होइन, अहिले जत्रो शरीर छ हामी त्यत्रै शरीरको त्यतिखेर पनि धारणा बनाएका हुन्छौँ।
मेरो सम्पूर्णता यही हो भन्ने भ्रम हुन्छ। त्यो सूक्ष्म शरीर अथवा त्यसको त्यो इकाइ भन्ने भ्रम टुट्दैन।
टुट्दैन। अनि त्यो सानो ठाउँबाट म छिर्न सक्दैन। मानौ सानो झ्याल छ, सानो बाटो छ, त्यहाँबाट छिर्नु छ भने म छिर्दिनँ। मलाई भ्रम के हुन्छ भने मेरो शरीर त ठुलो छ, यो सानो पुवाल रहेछ, म कसरी छिर्न सक्छु र म नछिरेर अड्केर बस्छु, यो मात्रै मेरो भ्रम हो। किनभने त्यहाँ नछिर्ने शरीर मसँग छैन नि, मसँग त निराकार एउटा सूक्ष्म शरीर मात्रै छ। सूक्ष्म शरीर त जहाँ जसरी पनि छिर्न सक्छ, सानो भन्दा सानो पनि बन्न सक्छ, विराटभन्दा विराट पनि बन्न सक्छ। मेरो शरीर विराट हुन सक्छ है, फैलिन सक्छ भन्ने बोध हामीलाई हुँदैन। यो म यत्रै शरीर छ भन्ने भ्रममा बाँच्या हुन्छौँ। त्यसैले हाम्रो त्यो भ्रम अहिले पनि बनाएको छ। म अहिले जस्तो छु त्यस्तै छु। हेर्नुहोस् त, म सानो बच्चा थिएँ, त्यो बेलामा पनि म थिएँ नै, त्यसमा पनि म अटाएको थिएँ, सानो सानो भर्खर जन्मेको बच्चा गर्भमा।
गर्भमा सानो केही अंश हुँदै हुँदै जन्मिँदा 2, 2.5, 3 किलोको हुँदादेखि लिएर त्यो मेरो अस्तित्व त 70-100 किलो हुँदा पनि उयो, त्यो त शरीरको त मांसपेशी नै बढ्ने घट्ने हो।
बिल्कुल
त्यहाँभित्रको म त म भन्ने त्यो जीवत्व त छ।
जीवत्व त हेर्नुहोस् त, त्यो जहाँ गए पनि त्यो शरीरसँग सम्बन्धित रहन्छ। म कत्रो छु भनेर अहिले भन्नै नमिल्ने भयो। हेर्नुहोस्, म कत्रो छु, मेरो स्वरूपको कुनै सीमा नै छैन, मेरो स्वरूप असीमित छ। हेर्नुहोस् त, सानो बच्चा हुँदाखेरि पनि म थिएँ, मलाई थाहा छ। फेरि म बढेँ, ठुलो भएँ, जवान भएँ, युवा भएँ, त्यो बेलामा पनि म छु, मलाई थाहा छ। र वृद्ध हुँदाखेरि पनि म छु, मलाई थाहा छ। यानि कि शरीर बढिरहेको छ, परिवर्तन भइरहेको छ, अनुहार परिवर्तन भइरहेको छ, तर मेरो हुनु जस्ताको तस्तै छ। र जहाँ पनि फिट छ, सानो शरीरमा पनि म फिट हुन्छु।
अझ
मानौ अब जन्म जन्म लिँदाखेरि चाहिँ सानो भुसुनामा पनि म फिट हुन सक्छु, त्यहीँ पनि म अडिन सक्छु। र विराट हात्ती भनौँ सबैभन्दा ठुलो भयो भने, शरीर भयो भने पनि म त्यसमा पनि अट्न सक्छु।
अथवा ब्लु वेल,
भनेपछि यो चेतनाको अथवा हाम्रो भित्रको सूक्ष्म शरीरको कुनै सीमा छैन। यो सानो पनि बन्न सक्छ, विराट पनि बन्न सक्छ, तर हामी बन्धनमा छौँ। हामीले आफ्नो घेरा आफै बनाएका छौँ। हामीले म यस्तै छु है भनेर पहिल्यै धारणा बनायौँ, किनभने यसैको अभ्यास हो नि। अहिले हामी यसैमा हिँडिरहेका छौँ, यही शरीरलाई प्रयोग गरेका छौँ, शरीर जस्तै भएर हिँडेका छौँ। त्यस कारणले गर्दाखेरि हामी आफ्नो चेतनालाई खुम्च्याइरहेका छौँ, सानो बनाइरहेका छौँ, अथवा एउटा सानो या ठुलो नभनौँ, एउटा सीमामा हामीले बाँधेका छौँ। यसै गरी हाम्रो मनले सीमा बाँधेका हुन्छ। मृत्यु पछाडि जब व्यक्तिको मृत्यु हुन्छ, मृत्यु पछाडि व्यक्तिले यो धारणा, यहाँ अहिले बनाएको धारणा यथावत बोकेर जान्छ। उसले के भन्छ भने मेरो अब जस्तो भनौँ न, जातै पछि धर्मै पछि मृत्यु संस्कारहरू फरक छन्। त्यो फरकको उसले अनुभव गरेका हुन्छ नि त। यो जन्ममा उसले यही भोग्यो, अनि उसले के गर्छ भने यहाँ सुनेको छ, जानेको छ, शास्त्रहरूमा पढेको छ, अनि उसलाई चाहिँ मेरो काज क्रिया गरेन भने म तर्दिनँ है, मेरो मुक्ति हुँदैन।
त्यो जीवित हुँदा लाग्ने कि त्यो मरे पछाडिको सूक्ष्म शरीरलाई पनि हो?
मृत्यु पछाडिको सूक्ष्म शरीरलाई, जुन सूक्ष्म शरीरमा चेतना त उही छ, मन उस्तै छ।
किनभने यत्रो भोगाई, यत्रा वर्ष, यत्रा दशक बाँचेको अनुभव त सूक्ष्म शरीरमा रहन्छ।
हेर्नुहोस्, एउटा रमाइलो कुरा के भने नि, शरीरबाट बाहिर निस्किँदाखेरि व्यक्ति जस्ताको तस्तै निस्किन्छ, शरीर हुँदैन, बाँकी सम्पूर्ण कुरा जस्ताको तस्तै निस्किन्छ। जसले यो शरीरबाट बाहिर निस्केको अनुभव गरेको छ अहिले जीवित हुँदै, उनीहरूलाई थाहा छ र निस्किन सकिन्छ, अनुभव गर्न सकिन्छ। हामी ध्यानको अभ्यास गर्दाखेरि बार बार शरीरबाट बाहिर आएको अनुभव गर्छौँ, होइन? हाम्रा धेरै मानिसहरूलाई त्यो अनुभव भएको छ। शरीरबाट बाहिर जाँदाखेरि जस्ताको तस्तै बाहिर जाने हो, केही फेरबदल हुँदैन। मेरो मनस्थिति, मेरो जुन बुझाइ छ, मेरो जुन समझ छ, त्यही समझलाई लिएर जाने हो। अनि मैले यहाँ बस्दाखेरि के समझ बनाएको छु भने अब मेरो चाहिँ काज क्रिया हुनुपर्छ। यदि काज क्रिया भएन भने मेरो बाटो खुल्दैन, ढोका बन्द हुन्छ है, अगाडिको यात्रा अवरुद्ध हुन्छ भन्ने मैले यहाँ यो समझ बनाएको छु। अनि मृत्यु पछाडि अब त्यसलाई व्यक्ति कुरेर बसिरहेका हुन्छ। हेर्नुहोस्, मृत्यु पछाडिको चेतनाले कुरेर बस्छ कि ओहो अब मेरो मृत्यु भयो, अब मेरा यस्ता यस्ता 10 क्रियाहरू इत्यादि संस्कारहरू छन्, त्यो संस्कार पुरा गरिदियो भने मात्रै अब म जान सक्छु। अब यो उसको भ्रम हो, धारणा हो, तर के गर्नु?
मनोवैज्ञानिक रूपमा अचेतन मनमा यति प्रशिक्षित गर्यो कि शरीर छोडे पनि त्यो रहिरह्यो।
हेर्नुहोस्, रह्यो नि आफ्नो अचेतन मनलाई उसले यति, हाम्रो अवचेतन मनले नै सारा सञ्चालन गर्छ। यसमा सबै यो भ्रम पालेर बसेको छ, एउटा धारणा बनाएर बसेको छ। आफैले बनाएको बन्धन आफै तोड्न सक्दैन, आफै छुटाउन सक्दैन, त्यसको लागि अरूले प्रयोग गरिदिनुपर्छ। अनि कसैले 10 क्रिया गरिदियो है, मेरो पुरा भयो, मेरो 13 दिनको क्रिया सकियो भनेपछि ऊ ढुक्क हुन्छ, आहा अब मेरो बाटो खुल्यो, अब म जान्छु।
प्रारम्भिक चरणमा त उसलाई त्यो पनि बोध हुँदैन होला नि कि शरीरबाट त्यो सूक्ष्म शरीर जब छुट्छ, जब शरीर काम नलाग्ने हुन्छ, वृद्ध भएर होस्, रोगी भएर होस्, दुर्घटनामा परेर होस् अथवा केही भएर होस्, शरीर जब काम नलाग्ने हुन्छ त्यस पछाडि शरीर त्योले छोडेर जान्छ, त्यो चेतनाले, त्यो सूक्ष्म शरीरले, त्यो आत्माले जे भनौँ, त्यसलाई सुरुमा त मैले शरीर छोडेँ कि छोडिनँ भन्ने भ्रमबाटै मुक्ति हुँदैन होला नि।
त्यो भ्रमबाट मुक्ति गराउने पनि त्यहाँ उपायहरू छन्। पहिला यसलाई सिद्ध्याउँ। हेर्नुहोस्, हामीले जुन प्रकारको धारणा बनाउँछौँ नि, हाम्रो मनले जस्तो बनाएको हुन्छ, जस्तो हामीले जीवनभरि भोगेका छौँ, जस्तो समझ छ, यही हो सत्य भनेर आफ्नो सत्य आफूले बनाएका छौँ, त्यो एउटा भ्रमबाट हामी प्रेरित छौँ। र हेर्नुहोस्, भ्रमलाई हटाउनको लागि भ्रम नै प्रयोग गर्नु पर्दो रहेछ। यहाँलाई हामीले एकपटक एउटा कथाको विषयमा हामीले एउटा कथा मैले चर्चा गरेको थिएँ, एउटा प्रसङ्ग चर्चा गरेको थिएँ। एकजना व्यक्तिले आफ्ना गाईहरूलाई बाँधिराखेको थियो अथवा गाई बाँध्नलाई उसले दाम्लो पाएन, धेरै गाईहरू थिए, उसले बाँध्यो, एउटा गाईलाई चाहिँ दाम्लो पुगेन। अब कहाँ लिएर आएर दाम्लोले के कसरी बाँध्ने होला ऊ, अनि नजिकै एउटा योगीको जोगीको कुटी रहेछ, त्यहाँ गएर एउटा दाम्लो डोरी केही छ भने दिनुहोस् न, मेरो गाई बाँध्नु पर्यो, एउटालाई दाम्लो पुगेन भनेर माग्यो उसले। अनि योगीले के भन्यो भने, हेर मसँग नि दाम्लो त छैन, तर एउटा आइडिया छ, तिमी के गर भने किलामा गएर त्यो गाईलाई बाँधेको जस्तो गर, अरू गाईलाई बाँध्दा जे गर्छौ त्यसै गरी त्यसको घाँटीमा डोरी बाँधेको जस्तो गर, किलामा लगेर बाँधेको जस्तो गर। अनि उसलाई के लाग्छ भने मलाई बाँध्यो भन्ठान्छ, त्यहीँ बस्छ। नभन्दै उसले त्यो गर्यो, गाईले मलाई बाँध्यो भन्ठान्यो, त्यहीँ बस्यो। भोलिपल्ट चाहिँ सबै गाईलाई धपायो, खोल्यो, अब त्यो त बाँधेकै थिएन, खोल्नु परेन। त्यो गाईलाई जति पिटेर चाहिँ ल हिँड भनेर भन्छ, गाई त हिँड्दैन, त्यहीँ किलाको वरिपरि मात्रै घुम्छ। अनि ऊ फेरि योगी कहाँ आयो दौडेर, यो त गजब भयो, हिजो मैले यसरी तपाईँले भनेको त्यो गाई बाँधेको त्यो त निस्किँदै निस्किँदैन, हिँड्दै हिँड्दैन। अनि उसले भन्यो, बाबु खोल्यौ कि खोलेनौ भने, बाँधेकै छैन के खोल्नु नि भन्यो। होइन, तिमीले जसरी हिरो बाँधेको थियौ त्यसै गरी अहिले खोल, अनि मात्रै त्यो जान्छ। अनि उसले फेरि डोरी खोलेको त्यसै गरी अभिनय गरिदियो।
अभिनय गर्नु पर्यो।
उसले घाँटीमा गयो, खोलेको, अनि किलाबाट दाम्लो निकालेको गरेको, गाई एकदमै उछिटेर भाग्यो, त्यसपछि आफ्नो बथानमा पुग्यो। हामीले त्यसै गरी आफ्नो डोरी आफ्नो बन्धन बनाएका छौँ। म क्रिया नगर्यौ भनेदेखि म तर्दिनँ भन्ने एउटा डोरी, एउटा भ्रम हामीले पालेका छौँ।
कृत्रिम डोरी त्यो
त्यसकारण यहाँ गएपछि यदि उसको क्रिया भएन भने उसको चेतना, उसको आत्मा वास्तवमै अगाडिको यात्रा उसको अवरुद्ध हुन्छ, त्यहीँ बस्छ, वरिपरि बस्छ, खोजेर बस्छ, कतिसम्म बस्छ कुनै सीमा पनि हुँदैन।
कति वर्ष कति
कति बस्छ ऊ आफ्नै बन्धनले गर्दाखेरि आफै बस्या छ। उसले सत्यलाई बुझेन। जुन व्यक्तिले सत्यलाई बुझेको छ, जुन व्यक्तिलाई यथार्थ थाहा छ, अहिले कि यतिखेरै अहिले जिउँदो जीवित हुँदै जो व्यक्ति त्यो मृत्युमा प्रवेश गरिसकेका छ, यतिखेरै जसले मृत्युलाई बुझिसकेका छ, त्यो त समझ, उसको समझ त वृद्धि भयो।
जीवित हुँदै
त्यही त हो नि ज्ञान। यो ज्ञानमा गएका व्यक्तिलाई कुनै समस्या छैन, तर जुन व्यक्तिहरू ज्ञानमा जान सकेका छैनन् ती व्यक्तिहरूको चेतना त्यहाँ उनीहरूको बाटो अवरुद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि यो क्रिया गर्ने परम्परा रहेको हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी क्रियाकर्म, त्यो सबै जातमा, धर्ममा, वर्णमा, सम्प्रदायमा आफ्नो आफ्नो तरिकाले हुन्छ, किनभने त्यसको प्रशिक्षण त्यस्तै हुन्छ। कुल कुनमा, कुन संस्कारमा, कुन परिवारमा जन्मियो उसले त्यस्तै किसिमको क्रियाकर्म गर्ने भयो। जस्तो गरोस्, जति दिनको गरोस्, तर त्यो गर्नुपर्दछ भन्ने प्रशिक्षणबाट प्रेरित भएर त्यो मनोविज्ञान बन्दछ। हामी त्यही कर्मको विषयमा संवाद गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको। आजको श्रृङ्खलामा हामी क्रियाकर्म र त्यसको आवश्यकता, त्यो मोक्षका लागि कति अपरिहार्य, कति भ्रम अथवा किन गर्नुपर्ने। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब यो यति संवेदनशील विषय, यसमा हामीले मान्छेको त्यो अचेतन मनमा भएको प्रशिक्षणलाई चुनौती दिँदा पनि बडा सम्हालिएर चुनौती दिनुपर्छ। यो चुनौतीभन्दा पनि यो के हो यथार्थ, त्यसप्रतिको हाम्रो अनुभव, अनुभूति, ज्ञान अथवा त्यो साक्षात्कारबाट भन्ने कुरा नै हो।
हामीलाई जे अनुभव छ हामीले त्यही भन्ने हो र आफ्नो चेतनाको गहिराईमा जाँदाखेरि एउटा ध्यानबाट प्राप्त अनुभूतिको आधारमा हामीले भन्ने हो। यसमा कुनै शास्त्रीय कारणहरू मैले यहाँ उल्लेख गरिरहेका छैन। शास्त्रले के भन्छ, त्यो किताबहरूले के भन्छ, त्यो त्यतै खोजे हुन्छ, किनभने किताबमा के लेखेका छन् त्यही होला। तर मैले यहाँ अलिकति फरक आफ्नो तरिकाले, आफ्नो अनुभवको आधारमा मैले भन्ने प्रयास गरेको छु। यो हाम्रो मन अत्यन्तै महत्त्वपूर्ण छ। हाम्रा मनका केही तहहरू छन्। हाम्रो मन अहिले जुन चेतन मन देखिन्छ त्यो मात्रै होइन, मैले बार बार उल्लेख गरेको छु। चेतन मन त 10-12% मात्रै हो, 88-90% अवचेतन मनले हामीलाई सञ्चालित गरेको हुन्छ।
त्यो तपाईँले त्यसमा कित्ता काट गर्नुभयो भने अचेतनको बिचमा अवचेतन।
अवचेतन अचेतन यस्तै भनौँ, अवचेतन मनले हामीलाई सञ्चालन गरेको हुन्छ, सबकन्सियस माइन्ड। यसले चाहिँ यो यसबाट सारा अहिलेको मात्रै होइन, हाम्रो जन्म जन्मलाई यसले डोर्याइराखेको हुन्छ। यसैबाट निर्देशित भएर हाम्रो भूमिका अथवा हाम्रो भाग्य अथवा हाम्रो जन्म मरण इत्यादि यसबाट हुन्छ। यो सबै कुराको भागीदार हामी आफै हो, आफैले निर्धारण गर्ने हो, आफ्नो समझले निर्धारण गर्ने हो। त्यसकारण यो आफ्नो समझको विकास गर्नु चाहिँ अत्यन्तै जरुरी छ। हेर्नुहोस्, अब काजक्रियाका विभिन्न प्रकारका परम्पराहरू छन्। एउटा जातमा एउटा संस्कार छ, अर्कोमा अर्को संस्कार छ। एउटाकोमा अब कसैकोमा 10 दिन गर्ने छ, कसैकोमा 13 दिन गर्ने छ, कसैको 7 दिन होला, कसैको 3 दिन होला। आफ्नो छ नि त। यत्रा सारा संसारमा विभिन्न रीतिरिवाजहरू छन्। तर व्यक्ति जुन रीतिरिवाजमा हुर्कियो नि, उसले जसको त्यो समझ त्यो भित्र गाढा उसको अवचेतन मनमा गएको छ, उसलाई त्यही चाहिन्छ, अर्को गरेर हुँदैन। एउटा परम्परामा हुर्किएको व्यक्तिलाई अर्को परम्परा अनुसार काजक्रिया गर्यो भने केही अर्थ छैन। त्यसले त्यसलाई ग्रहण गर्न सक्दैन, उसको त्यो भ्रम तोडिन सक्दैन, उसको भ्रमबाट ऊ मुक्त हुनै सक्दैन। त्यसकारण आफ्नो संस्कार अनुसार हाम्रो मनस्थिति विकास भएको हुन्छ। त्यसैले यो मनस्थिति अनुसार अगाडि बढ्नको लागि आफ्नो संस्कार अनुसारका क्रियाकलापहरू हुन जरुरी छ। त्यसैले भिन्न भिन्न प्रकारका विधिहरू यहाँ सिर्जना भएका छन्, आफ्नै ढङ्गका छन्, आफ्नै परिवेशका छन्।
यो विधि चाहिँ कसले किन सुरु गरे त? यस्तो सुरुमा त कुनै कुनै न कुनै ऋषि मुनि अथवा कुनै सिद्ध पुरुषहरूले नै सुरु गरे, यो आवश्यक छ भनेर किन गरे त?
किन गरे भने उनीहरू मनोविज्ञानको गहिरो तहमा गए। व्यक्तिको मनोविज्ञान कस्तो छ हेरे, अहिलेको लागि मात्र होइन, यो मनले आज मात्रै प्रभाव पार्ने होइन, मृत्यु पछाडि पनि हामीलाई यो मनले प्रभाव पार्छ। किनभने हामी जहाँ पनि जान्छौँ केही कुराहरू छन् जुन साथै लिएर जान्छौँ। अहिले पनि हामी जहाँसुकै जाउँ न, हामी तीर्थ जाउँ, व्रत जाउँ, जस्तो सुकै ठाउँमा जाउँ, आखिरी मन त यही लिएर जाने हो नि। यही मनलाई हामीले जहाँ लिएर गयौँ भने पनि यहाँ जस्तो अवस्था छ बाहिर गए पनि त्यस्तै हुन्छ। अहिलेको हाम्रो यो असन्तोषी रोगी मनलाई लिएर, यो अतृप्त मनलाई लिएर हामी वैकुण्ठ गयौँ भने वैकुण्ठलाई पनि हामी नर्कतुल्य बनाउँछौँ। किनभने सारा खेल मनको हो। मन बिग्रिएको छ भनेदेखि जतिसुकै राम्रो बाहिर दृश्यहरू भए पनि खुसी हुन सकिन्न, किनभने मनले हामीलाई सुख या दुःख दिन्छ। यो मनोविज्ञानको एकदमै गहिरो तहमा पुगेर हाम्रा अग्रजहरूले यो मनले जुन पालेको भ्रम छ, यो भ्रम कसरी टुटाउने, यो भ्रमबाट व्यक्तिलाई कसरी मुक्त गर्दै गर्दै लैजाने, उनीहरूले त्यसको आधारमा यो विधिहरूको निर्माण गरेको देखिन्छ, पाइन्छ। यो भ्रम तोड्नको लागि हो, सत्य होइन।
सत्य त के हो भन्दाखेरि नि काहीँ बन्धन नै छैन। कसैले क्रिया गर्नु नगर्नुसँग के मतलब र मैले आफूले गरेको कर्मको फल भोग्ने हो नि मैले। त्यसकारण कसैले गरोस् नगरोस् त्यसको म वास्तवमा त्यो बन्धन बनाउनु पटक्कै आवश्यकता थिएन। तर नभएर के गर्ने, उसले त्यो भ्रम पालेर बस्यो, मलाई यस्तो गर्दै मात्रै हुन्छ, यस्तो गर्दै मात्रै हुन्छ, ल अब मेरा छोराछोरी भएनन्, मेरो काजक्रिया भएनन् भने अब के गर्ने होला, म तर्न सक्दिनँ, यो हुँदैन, म प्रेत बन्छु, के भन्छु। अब यस्तो त्यो गहिरो उसले अवचेतन पनि गहिरो अवचेतनमा यो कुरा उसले जम्मा गरेर राख्यो। त्यहाँ यति गाढा भएर यो कुरा बस्यो कि यसलाई निकाल्न सकिन्न। निकाल्नुको सट्टा के भने उसले भने अनुसारै गरिदियो भने आफै बन्धन खुल्छ अनि आहा मेरो त भयो नि भन्छ, आफै दङ्ग पर्छ, आफ्नो बाटो लाग्छ।
त्यसैले पनि त्यो अब त्यो शास्त्रमा भनिएको अथवा श्रुतिमा आधारित मानिसहरूले भन्ने गरेको छ नि कि अकालमा आफै आत्महत्या रोज्ने अथवा त्यो आकस्मिक रूपमा आफैले आफ्नो देहको हत्या गर्नु भनेको चाहिँ त्यो आत्मा भड्किन्छ, त्यसले सहज रूपमा पार पाउँदैन। त्यति मात्रै होइन, कसैको विधिपूर्वक क्रियाकर्म गरिदिने मान्छे छैन अथवा गरिदिएन, त्यसमा लापरवाही गरो, विधि पुऱ्याएन अथवा त्यो आत्मालाई चित्त बुझेन भने 2-3 पुस्तासम्म त्यसले असर गर्ने अनि पछि अर्कोले राम्ररी श्राद्ध गरिदिए पछाडि मात्रै मुक्ति पाउने भन्ने कुरा त्यो अफवाह मात्रै होइन, त्यो यथार्थ रहेछ।
बिल्कुल यथार्थ हो। यसमा आत्महत्या चाहिँ अलिकति फरक छ।
त्यसमा विशेष चर्चा गरौँला अर्को श्रृङ्खलामा।
आत्महत्या चाहिँ अलिक फरक ढङ्गले चाहिँ यसको अनुभूति हुनसक्छ। यो चाहिँ अब यतापट्टि अहिले हामीले भन्यौँ मृत्यु पछाडि के अवस्था हुन्छ, त्यसकारण मृत्यु पछाडि गरिने संस्कार अनुसार जे जे गरिन्छ त्यो गर्नु अत्यन्तै जरुरी छ। चाहे आफ्ना छोराछोरी छन् भने उनीहरूको हातबाट गराउने, छैनन् भने पनि अरू कसैबाट पनि गराउनु जरुरी छ, किनभने त्यो बन्धनबाट उसलाई त्यो बन्धन खोल्नु छ, उसले आफैले खोल्छ, त्यसकारण यो गर्न जरुरी छ। अब यसमा मानिसले अहिले अब यसको अर्को कारण चाहिँ के छ भने दोस्रो कारण छ काजक्रियाको। एउटा त भयो त्यो मृतकको लागि, अहिले हामीले भनौँ जो मरेर गयो त्यो व्यक्ति चाहिँ त्यो भ्रमबाट मुक्त होस्, त्यसको लागि चाहिँ एउटा विधि भयो। अर्को जो मरेर गयो बाँचेकाहरूको समस्या समाधानको लागि अर्को तरिका हेर्नुहोस्, उनीहरूलाई रिलिफको लागि।
उनीहरूलाई रिलिफको लागि।
हेर्नुहोस् कस्तो छ हाम्रो मन भने नि, कुनै पनि कुरा हामीले बार बार एउटै कुरा दोहोऱ्याइरह्यौँ, हाम्रो मनमा आइरह्यो, अरू राम्रो कुरा आएन, अरू कामको कुरा भनौँ न विषय परिवर्तन भएनन्, एउटै विषय हाम्रो मनमा बार बार आइरह्यो भने त्यो हाम्रो अवचेतनमा गयो भने व्यक्ति डिप्रेसनमा जान्छ, मनको तुरुन्तै मनको समस्यामा जान्छ। त्यसकारण कुनै पनि नकारात्मक कुराहरू भित्र चोट पर्ने कुराहरूलाई हामीले बार बार मनस्थितिमा दोहोऱ्याइ तेह्राइकन सम्झिनुहुन्न। जति बढी हामी दुःखद कुराहरू सम्झन्छौँ त्यति बढी मनमा कुरा खेल्न थाल्छ र मानिस डिप्रेसनमा जान्छ, समस्यामा जान्छ, मनको विक्षिप्त हुन सक्छ। त्यसकारण यसबाट कसरी रोक्ने भनेर हाम्रा अग्रजहरूले यो विधि निर्माण गरेको देखिन्छ। जसरी व्यक्तिको मृत्यु भयो, मृत्यु भइसकेपछि अब यस्तो व्यक्तिको मृत्यु भयो जसलाई असाध्यै माया गरिन्थ्यो, जुन व्यक्ति एकैछिन पनि आफ्नो साथमा छैन भनेदेखि कसरी बाँच्ने होला कहाली लाग्थ्यो, एक्लै त म कसरी बस्न सक्छु होला, ऊ नभए त म पनि मर्छु होला जस्तो लाग्थ्यो। त्यस्तो व्यक्ति अब त्यो अनुहार जुन अनुहार फेरि कहिल्यै बन्दैन, त्यो अनुहार सदा सदाको लागि गयो। अब त्यो रूपमा त्यो व्यक्तिलाई म कहिल्यै देख्न सक्दिनँ, किनभने मैले अघि नै पनि चर्चा गरेँ, बच्चाको रूप युवामा देख्न सकिन्न, युवाको वृद्ध हुँदाखेरि हुन्न, परिवर्तन त भएको छ। तर पनि हामी के गर्छौँ भने अहिले यतिखेर जुन रूपमा व्यक्ति थियो त्यही रूपलाई म फेरि हेर्न चाहन्छु, जबकि त्यो रूप अब म कहिल्यै हेर्न सक्दिनँ। कहाँ भेट हुन्छ, कहिले भेट हुन्छ, कुन रूपमा भेट हुन्छ मलाई थाहै छैन, त्यो अनुन कहाँ गयो गयो।
त्यो थाहा पायो भने त उसलाई त्यो मृत्यु भए नै हुँदैन नि मानिसलाई।
बिल्कुल। त्यसकारण मान्छे कहालिन्छ, आत्तिन्छ। आफ्नो मान्छेको मृत्युमा जसलाई माया गर्छ त्यसको मृत्युमा त मानिस विक्षिप्त हुने स्थितिमा जान्छ। त्यस्तो अवस्थाबाट व्यक्तिलाई कसरी बचाउने, कसरी बचाउने? अब एउटै हाम्रा अग्रजले एउटा बाटो भेटाए, यही विधिको काज क्रियाका विधिहरूको बाटो निर्माण गरे। त्यसबाट त्यो व्यक्तिलाई त्यो मनोविकारबाट, त्यो मनोरोगबाट व्यक्तिलाई कसरी बचाउन सकिन्छ त्यसको लागि चाहिँ निर्माण गरे। हेर्नुहोस्, व्यक्ति मृत्युमा जान पाएको छैन, मर्ने बित्तिकै अब उसको चाहिँ काजक्रियाको कुराहरू सुरु हुन्छ। ल अब दाह संस्कारहरू राम्रोसँग गर, त्यहाँ के के चाहिन्छ, विधिहरू के के चाहिन्छ, राम्रोसँग विधि पुर्याऊ। भोलिपल्टदेखि चाहिँ बस्ने, कोरा बस्ने या अरू काजक्रियाहरूको सुरु गर्ने, ढिकुरो बनाउने, के के बनाउने, दुनियाँ कुराहरू सुरु हुन्छ, विधि सुरु हुन्छ। र राम्रोसँग गऱ्यो भने तिम्रो पितृ तर्छ।
त्यो सूक्ष्म शरीर के त्यो वरिपरि त्यो कर्म हेरिरहेको हुन्छ, छेउमै बसिरहेको हुन्छ कि के गर्छ?
त्यो बेलामा चाहिँ तपाईँको कमसेकम पनि 13 दिनसम्म जुन व्यक्ति यो असमझदारीमा छ नि, जसको समझ आएको छैन, जो ज्ञानमा गएन, जसलाई आफ्नै स्वरूपको विषयमा बोध छैन, यस्ता चेतनाहरू चाहिँ त्यहीँ वरिपरि नै घुमिराखेका हुन्छ।
कहिलेकाहीँ तर्सायो के गरौँ के गरौँ भन्छन् नि, त्यो भनेकै त्यो सूक्ष्म शरीरको गतिविधि हो।
हुन्छ हुन्छ, बिल्कुल बिल्कुल बिल्कुल। सूक्ष्म शरीर चाहिँ वरिपरि नै घुमिरहेको हुन्छ। त्यसपछि त्यो अवस्थामा यो विधि गर्यो, ऊ विधि गर्यो भनेदेखि उसको राम्रो हुन्छ होइन। व्यक्तिले के सोच्न थाल्छ भने मृत्यु भइसकेपछि आफ्नो पीडाभन्दा पनि जुन मृत्यु भएर गयो मान्छे उसलाई कसरी सजिलो बनाउन सकिन्छ र उसलाई सजिलो बनाउनको लागि मैले के के विधि प्रयोग गर्नुपर्छ, अनि त्यो विधिको खोजमा लाग्न थाल्छ। यो सामान जुटा, यो सामान जुटा, यसरी गर्छ, विधि पुग्यो कि पुगेन, मन्त्रहरू राम्रोसँग उच्चारण गर्ने मान्छे भयो कि भएन, ए दुनियाँ खोज्न थाल्छ र उसको मन यता अल्मलियो। अब जुन चिन्ता उसले गरिरहन्थ्यो, ऊ मर्यो भनेर जुन चिन्ता गरेर बस्थ्यो, त्यो चिन्ता गर्ने मन अब काममा लाग्यो र एउटा मनलाई अर्को काममा लगाउने बित्तिकै त्यो अवचेतन मनमा अब जाँदैन। अब निरन्तर त्यो कुराहरू उसले दोहोऱ्याइ तेह्र्याइ गरेर सम्झिने उसलाई मौकै भएन, चिन्तामा जाने मौका भएन, किनभने काम गर्नु छ नि त। उसको चाहिँ नि बाटो खोल्नको लागि, उसको स्वर्गसम्म पुग्ने ढोका खोल्नको लागि वैतरणी नदी तर्ने भनेको छ, के के दुनियाँ कुराहरू छन् नि त, उल्लेख छ, जम्मै हाम्रो संस्कृतिले त्यस्तै बताएको छ। त्यो सम्म पुर्याउनको लागि चाहिँ आफ्नो तर्फबाट कुनै कमी नहोस् है। मेरो सानोभन्दा सानो गल्तीले पनि त्यो व्यक्ति जो मृत मरेर गयो उसले दुःख नपाओस्, उसको अगाडिको यात्रा अत्यन्तै सुगम होस्, त्यसको लागि खुब खुब उसले प्रयत्न गर्छ र कहीँ एउटा कसर छोड्दैन, अलिकति पनि छोड्दैन। व्यक्ति पुरा पुरा गर्न चाहन्छ।
यसको दुईटा प्रयोजन भयो। एउटा त आफ्नै त्यो रिलिफ, आफूलाई त्यो मनोवैज्ञानिक रूपमा विषादबाट अथवा आफ्नो स्वजनलाई गुमाउँदाको त्यो पीडालाई बिस्तारै बिस्तारै शमन गर्ने ती विधिहरू छन्। दोस्रो चाहिँ दिवंगत भएको पात्र जसले जीवनभरिमा जे सिकेको हुन्छ, जुन संस्कारित भएको हुन्छ र मेरो त्यो भड्किनेपन चाहिँ अब म तरेँ भन्ने उसलाई लाग्छ, त्यसका लागि यो कर्म।
लाग्छ, बस त्यो भ्रम मुक्त गराएको मात्रै, अरू केही होइन।
यो श्रृङ्खलालाई हामी भोलि अर्को आयामबाट थप चर्चा गरौँ, किनभने यो एक दुईवटा श्रृङ्खलामा यसै सकिने विषय होइन, यो सर्वाधिक महत्त्वको विषय पनि हो। कुनै प्रश्न बाँकी नरहोस्। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले क्रियाकर्मको सन्दर्भमा त्यो किन रचियो, किन आवश्यक छ, कसरी गर्ने लगायतका विषयमा संवाद गऱ्यौँ। भोलि थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।